राजकुमार सरबाट हामी परमेश्वरको जीवित वचन हामी सुन्नेछौँ। उहाँलाई हामी एकदमै ताली बजाएर हामी स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई।
सञ्चालक पास्टर रूपकजीलाई धेरै धन्यवाद समयको लागि। आउनुहोस्, हामी ढिलो नगरिकन याकुबको पुस्तक 23बाट हामी हेर्नेछौँ, सरी आयुबको पुस्तकबाट हेर्नेछौँ है। आयुबको पुस्तक मैले यो दैनिक पढ्ने क्रममा म आयुबको पुस्तकमा छु यसपालि, अनि मलाई एकदम अद्भुत लागिरहेको छ यसरी दैनिक रूपमा बाइबल अध्ययन गर्दा अनि आयुबको पुस्तक पढ्दै गर्दाखेरि कतिपटक आफूलाई पनि आयुबको स्थानमा पाएको मैले महसुस गरेँ होइन। अनि आयुबको तर्क वितर्कहरू बिलौनाहरू त्यहाँ हामी पाउन सक्छौँ। अनि त्यो मध्येमा मलाई एकदमै राम्रो लागेको भर्स टपक्क टिपेर मैले हजुरहरू सामु प्रस्तुत गर्छु है। त्योभन्दा अगाडि जिजिएफ पोखरा, कुबिन्डे र बरालडाँडा मण्डलीबाट हजुरहरूलाई सबैलाई जय मसीह पठाउनु भएको छ। जय मसीह स्वीकार्नुहोला। हुन्छ, धन्यवाद। यसरी जतिखेर पनि म जब जब काठमाडौँ आउँछु, हाम्रो अग्रजीहरूले मलाई प्रेम गरेर यो परिचयात्मक वचनको भाग दिनुहुन्छ। म समयलाई पनि हेर्छु है। अनि मलाई एकदम यो कुराहरूले चाहिँ उत्साह मिल्छ। अनि मैले पढिरहेको आयुबको पुस्तक 23 को 12 पद हजुरहरू सामु पढेर म सुनाउँछु। यहाँ यस्तो लेखेको छ, माफ गर्नुहोस्, मैले यो ट्राभलको क्रममा, यात्राको क्रममा, सानो बाइबल टिप्ने क्रममा टिभिएस नटिपिकन एनबिएस टिपेर ल्याएको छु, मेरो सानो झोला भएको कारण। यहाँ यसरी लेखेको छ, हजुरहरूले टिभिएसमा पढ्न सक्नुहुन्छ। उहाँको मुखबाट निस्केको आज्ञाहरू म इन्कार गर्दिनँ, मेरो दैनिक भोजनहरूभन्दा उहाँले भन्नुभएको कुरा मेरो हृदयमा धेरै सञ्चय गरिराखेको छु। आमेन। हुन्छ, यो पदले हामीलाई भन्दछ होइन, हामीले दैनिक जे कुराहरू सेवन गर्छौँ शरीरको लागि, होइन, खाना खान्छौँ, खाजा खान्छौँ, त्यसपछि फेरि खाजा खान्छौँ, फेरि खाना खान्छौँ होइन। अहिले अब गर्मी चढ्न लागेको छ, कतिले आइसक्रिम मन पराउनुहुन्छ, विभिन्न कुराहरू हामी शरीरको निम्ति खान्छौँ होइन, अनि स्वाद पनि पाउँछौँ त्योबाट, त्यसले हाम्रो शरीरलाई इनर्जी दिन्छ। त्यसरी नै परमेश्वरको मुखबाट निस्केको वचन जब हामी खान्छौँ, यसरी मण्डलीमा आउँछौँ, बाइबल अध्ययनमा आउँछौँ होइन, सानो सानो झुन्डमा हामी सहभागी भएर परमेश्वरको वचन अध्ययन गर्छौँ, सुन्छौँ भने हामीले आत्मिक रूपमा परमेश्वरको भोजन चाहिँ सेवन गरिरहेको हुन्छौँ। त्यो हाम्रो आत्मिक भोजन हो। अनि आयुबले पनि यो कष्टको समयमा जतिखेर ऊ एकदमै ताडनामा परिरहेको छ होइन, परीक्षामा परिरहेको छ, अनि त्यो समयमा पनि उसले भन्दछ होइन, मेरो शारीरिक भोजनभन्दा परमेश्वरको आत्मिक भोजन चाहिँ मेरो निम्ति महत्त्वपूर्ण छ र त्यसलाई मैले आफ्नो हृदयमा सञ्चय गरेर राखेको छु। अनि मलाई एउटा उदाहरण दिनुभएको थियो मेरो अग्रज स्वर्गीय पास्टर नर्काजी दाइले। उहाँले भन्नुहुन्थ्यो, हाम्रो हृदय भनेको चाहिँ ब्याङ्क जस्तो हो। जब हामी ब्याङ्कमा चाहिँ रुपियाँ पैसाहरू जम्मा गर्छौँ भने होइन, डिपोजिट गर्छौँ भने हामीले विथड्र पनि के गर्छौँ, रुपियाँ पैसा नै गर्छौँ, चाहिँ केही थप ब्याज शुद्ध हामी विथड्र गर्न पाउँछौँ। जब हामी ब्याङ्कमा केही पनि राख्दैनौँ, रित्तो राख्छौँ भने हामीले विथड्र गर्न सक्दैनौँ, your balance is zero भनेर आउँछ होइन। त्यसरी नै हामीले परमेश्वरको वचन, यदि तपाईँ परमेश्वरको वचनको मानिस हुन चाहनुहुन्छ भने परमेश्वरको वचनलाई सुन्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस् र उहाँको आज्ञाहरू पालन गर्नुहोस् भन्नुहुन्थ्यो होइन। जब हामी त्यसरी आफ्नो हृदयलाई परमेश्वरको वचनले भर्दछौँ भने परमेश्वरकै वचन हाम्रो क्रियाकलापहरूमा, हाम्रो मुखबाट, हाम्रो दैनिक जीवनमा चाहिँ निस्कन्छ अनि त्यसले परमेश्वरको मानिसहरूलाई उत्साह दिन्छ होइन, आशिष दिन्छ भनेर स्वर्गीय पास्टर नर्काजी दाजु, जो मेरो आत्मिक पिता पनि हुनुहुन्छ, अहिले उहाँ चाहिँ हामीसँग भौतिक रूपमा हुनुहुन्न, उहाँ परमेश्वरको घरमा गइसक्नु भएको छ, तर मेरो छत्र छाया अझै पनि जीवित छ। उहाँले देखाउनु भएको बाटोमा जब म ताते खेल्दै थिएँ नि, एउटा बैना सरिरहेको बच्चा जस्तो थिएँ, उहाँले मेरो हात समातेर उठाउनु भयो अनि येशू ख्रीष्टको बाटोमा हिँडाउनु भयो। अनि एउटा यात्रामा एउटा बाटोसम्म उहाँले हिँडाउनु भयो अनि यहाँपछि अब तिमी हिँड भनेर उहाँले चाहिँ त्यो दौड मेरो अगाडि राखिदिनु भयो भन्ने म विश्वास गर्छु है। अनि हाम्रो आत्मिक पिताहरू हामीसँग शारीरिक रूपले नभए पनि उहाँको शिक्षाहरू, उहाँले देखाउनु भएको बाटोहरू, उहाँहरूले हिँड्नु भएको पाइलाहरू चाहिँ हामी पछ्याउन सक्छौँ है। अनि उहाँले यस्तै भन्नुभएको थियो कि आफ्नो हृदयलाई चाहिँ परमेश्वरको वचनले भर। यदि तिमी विथड्र गर्न चाहन्छौ, झिक्न चाहन्छौ, यदि त्यहाँबाट परमेश्वरको वचन झिक्न चाहन्छौ भने पहिला तिमी परमेश्वरको वचनले आफ्नो हृदयलाई भर भन्नुहुन्थ्यो। अनि योसँग सुहाउँदै एकदम मिठो वचन छ हितोपदेशको 4 अध्यायको 4 पनि, उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, मेरो पुरा हृदयले मेरो वचन, मेरो पुरा हृदयले, मेरो तेरो पुरा हृदयले, माफ गर्नुहोस् है, फेरि म पढ्न चाहन्छु। उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख है, मेरा आज्ञाहरू पालन गर र त जिउनेछस्। आमेन है, त जिउनेछस्। अनि परमेश्वरको वचन चाहिँ जीवित वचन हो, जसले हामीलाई आत्मिक रूपले चाहिँ जीवन दिन्छ है। अनि हामी आत्मिक मानिसहरू भन्छौँ, हामी वचनको मानिसहरू भन्छौँ, तर हामी बाइबल अध्ययन गर्दैनौँ, बाइबल क्लासमा सहभागी हुँदैनौँ, सङ्गतिमा सहभागी हुँदैनौँ होइन भने चाहिँ हामीले चाहिँ होइन आत्मिक कुराहरू छुटाउन सक्छौँ। त्यो मात्रै नभएर हामीले दैनिक रूपमा हामी दराजको जीवनमा जान्छौँ कि जाँदैनौँ होइन, दैनिक रूपमा परमेश्वरको सामिप्यमा हामी जान्छौँ कि जाँदैनौँ, त्यो कुराले पनि हाम्रो जीवनमा चाहिँ धेरै प्रभाव पार्छ है। अनि हामीलाई टेबलको सेवकाई पनि छ, हाम्रो दराजको सेवकाई पनि छ है। हाम्रो दराजको जीवन पनि छ अनि टेबलको जीवन पनि छ। एक वान टु वान परमेश्वरसँगको सम्बन्धलाई चाहिँ दराजको जीवन भनिन्छ भने टेबलको जीवन भनेको अहिले जे हामी गरिरहेका छौँ, परमेश्वरको वचन हामी बाँडचुँड गरिरहेका छौँ, खान्छौँ होइन। अहिले थोरै भाग खानुहुन्छ, एकछिनपछि पास्टरजीले चाहिँ धेरै भाग दिनुहुन्छ होइन। अनि हामी त्यो कुराहरू खाएर आत्मिक रूपले चाहिँ सन्तुष्टि हुन्छौँ होइन, इनर्जी हामीले प्राप्त गर्छौँ। अनि मत्तीको पुस्तकमा पनि यसरी लेखिएको छ होइन, येशू ख्रीष्टले आफैले भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के हुन्छ? जीवित हुन्छ। आमेन है। अनि यो जिउनु भन्ने कुरा, आत्मिक रूपले जिउनु भनेको कुरा वचनसँग कति रिलेटेड रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। अनि म अब सकाउँछु। यूहन्ना 1:1 पनि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो होइन, अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर त्यहाँ लेखिएको छ। अनि 14 पदमा त वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले परिपूर्ण भएर हामीसँग बास गर्नुभयो भनेर त्यहाँ लेखिएको छ। अनि यूहन्नाकै पुस्तक 6 अध्यायमा हामी हेर्छौँ भने येशू ख्रीष्टले जब प्रभु भोजको विषयमा, आफ्नो शरीर र रगतको विषयमा उहाँले शिक्षा दिँदै हुनुहुन्थ्यो भने धेरैलाई त्यो कठोर लाग्यो। अनि येशू ख्रीष्टलाई उहाँको चेलाहरूले पनि कतिले छोडेर गयो। अनि 12जना मात्रै त्यहाँनिर येशू ख्रीष्टसँग थियो। अनि येशू ख्रीष्टले ती 12जनाहरूतर्फ हेरेर भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ? यदि चाहन्छौ भने गो होइन, तिमीहरू जान सक्छौ है। परमेश्वरले कहिले पनि आफ्नो बोलावटमा जबरजस्ती लैजानु हुँदैन होइन, मुन्टाउनु हुँदैन हामीलाई, तर उहाँले हाम्रो इच्छामा छोडिदिनुहुन्छ होइन, कि हामी उहाँलाई चाहिँ पछ्याउने चाहिँ हाम्रो इच्छा भए अनुसार पछ्याओस्, बल जस्तै होइन, करखापमा होइन। अनि पत्रुसले भन्छ होइन, पत्रुसले त्यहाँनिर मिठो जवाफ दिन्छ, मलाई एकदम मनपर्छ होइन, प्रभु हामी कहाँ जाउँ, कहाँ जाउँ हामी, तपाईँसँग त जीवित वचन छ होइन, तपाईँ जीवित परमेश्वर, जीवित वचन हुनुहुन्छ, तपाईँलाई छोडेर हामी कहाँ जान सक्छौँ? आज हामी पनि त्यसैले यो सभामा होइन, यो सङ्गतिमा हामी यतिका जनहरू भेला भइरहेका छौँ कि येशू ख्रीष्टलाई हामी हाम्रो जीवनको वचनको रूपमा हामीले पाएका छौँ अनि उहाँलाई छोडेर हामी संसारमा कहिले पनि फर्कन सक्दैनौँ। हो, हामी संसारमा छौँ, तर येशू ख्रीष्ट हाम्रो जीवनमा प्रमुख हुनुहुन्छ है। संसारमा जिउनु एउटा बाध्यता मात्रै हो होइन, तर हामी चाहिँ एक दिन ख्रीष्टसँग, ख्रीष्टको सिंहासनमा उहाँसँग हामी हुनेछौँ अनि उहाँ हाम्रो जीवित वचन हुनुहुन्छ। आमेन। जय मसीह। धन्यवाद।